जब हामी सचेत ढङ्गले हामी सामाजिक सङ्घ संस्थाका, खास गरिकन सामाजिक सङ्घ संस्थाका अगुवाहरूले, हामी पढालेखा मान्छेहरूले अब संसारमा किराँत धर्म, किराँत दर्शनलाई व्याख्या विश्लेषण गर्नुपर्ने दिनहरू अत्यन्त नजिक आएको छ। दिनानुदिन हाम्रो समाप्त हुँदै गएको छ। त्यसले गर्दा पनि तपाईँहरूलाई आज हामीले यहाँनिर बोलाएका हौँ। मुन्दुमका शीर्षियाहरू, हाम्रो रीतिथितिहरू, रिद्धुम मुन्दुमहरू भन्ने बुढापाकाहरू अब मर्न थालेको छ, मर्ने स्थितिमा छ, उहाँहरू जाने स्थितिमा छ र हामीले त्यो कलेक्टिभ रूपमा, हामीले कलेक्सनको रूपमा हामीले पुँजीकृत गर्न सक्ने अवस्था हामीलाई रहेको छैन अहिले। यो दुःखद कुरा हो। यहाँ ज्ञानी हुनुहुन्छ माङपाहरू, तपाईँहरूको मुन्दुमले तपाईँले जानेर आएको ज्ञानहरूबाट नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई तपाईँको ज्ञानहरू हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई हार्दिक हार्दिक सेवा सम्मान गर्न चाहन्छु। र आज हामीले विषय किन यो कार्यक्रम राख्यौँ भन्दाखेरि हामीहरू किराँतीहरूको मुन्दुम दर्शन यति अथाह, यति महान, यति सुन्दर हुँदाहुँदै पनि अहिले हामी मुन्दुमप्रति, हाम्रो किराँत धर्म दर्शनप्रति विभिन्न तरिकाबाट हामीलाई अतिक्रमण भनौँ या हामीमा भएका ज्ञान र सिपहरू हाम्रै समुदायलाई त्यसलाई गहन रूपमा अध्ययन मनन र ग्रहण गर्नु नसकेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। हामी दिनानुदिन हाम्रो किराँतीहरूको आइडेन्टिटी, हाम्रो किराँतीहरूको पहिचान मात्रै एउटा हाम्रो किराँत धर्म, दर्शन, सभ्यता मुन्दुमले हामीलाई बाँधी ल्याउने हो, मुन्दुमले हामीलाई बाँध्ने हो। सबै वर्गका मान्छेलाई, सबै विचारका मान्छेलाई, सबै तह र तब्काका मान्छेलाई, सबै राजनीतिक दर्शन फिलोसोफीमा विश्वास गर्ने मान्छेहरूलाई, सबै शिक्षाको हिसाबले सबै तह र तब्काका मान्छेहरूलाई बाँधी ल्याउने भनेको नै हाम्रो मुन्दुम दर्शन हो। हाम्रो मुन्दुम दर्शन यति फितलो किन हुँदैछ र हामीलाई दुःख लागिरहेको छ। यस अर्थमा हाम्रो किराँतीहरूको एउटा पहिचानको केन्द्रबिन्दु भनेको हाम्रो चुप्तुलुङ, तिनचुला। हामी पूजकहरू, प्रकृति र पितृपूजकहरूको चुला भत्काउने कामहरू भइरहेको छ, चुला उखेल्ने कामहरू भइरहेको छ। यी कारणहरू किन यस्तो भयो? र कतिपय त के देखेँ भने म घुम्दै डुल्दै जाँदाखेरि, यति लामो समयसम्म घुम्दा डुल्दाखेरि हाम्रो माङपा नछुङहरूको आफ्नै घरको समुदायहरूले, भाइ भतिजीहरूले, छोराछोरीहरूले नछुङ काम गर्ने हो भने, माङपा दोवा देवा सेलेमी काम गर्ने हो भने घर छोड्नुपर्छ भनेर आफ्नो पेरेन्ट्सलाई, बाउ काकाहरूलाई भनेको दुःखद समाचारहरू सुन्नु आएको। र यसको कारण के हो त? यसको कारण हामीहरूभन्दा तपाईँहरू विज्ञ हो। किनभने हाम्रो माङपा नछुङहरू यो कुरालाई कसरी तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, अब हामीले के गर्न सकिन्छ, कसो गर्दा हाम्रो गरिमा उच्च हुन्छ, हाम्रो किराँत धर्म दर्शन धेरै घुमाउरो भएको हो कि, लेन्दी प्रोसेस भएर हो कि, अथवा खर्चिलो भएर हो कि, अथवा धेरै झन्झटिलो भएर हो कि, अथवा विश्वास योग्य नभएर हो कि, अथवा हाम्रो पेसाहरू पनि गर्ने कर्मकाण्डहरू अरूको भन्दा हाम्रो गरिमामय नभएको हो कि, सुन्दरताको ठाउँमा असुन्दरता भएको हो कि, यी के के कारणहरू हुन्? अब यो कारणहरूलाई हामीले तलैदेखि पत्ता लगाएर निम्ट्याउनु पर्दछ। हामीले मसिनो कामहरू, तलैबाट कामहरू गर्न थालेनौँ भने, सकेनौँ भने, तर हामी एक्लै गर्न सक्दैनौँ। तपाईँहरू जस्तो होइन, माङपाहरू, नछुङहरू, देवाहरू, दोवाहरू, सेलेमीहरू, कुबी, सुर्लुमी, नाक्सो, नागिले सबैको साथ सहयोग प्राप्त भयो भने मात्रै हामीले अब हाम्रो किराँत मुन्दुम दर्शनलाई विश्वव्यापीकरण गर्न सक्दछौँ।
यो भएन भने हामी फेरि दिनानुदिन दिनानुदिन हाम्रो यति गर्व गर्न लायकको किराँत दर्शन, किराँत मुन्दुम, किराँत सभ्यता, किराँत धर्म, या किराँत धर्म भन्दाखेरि कसैलाई कता कता अप्ठ्यारो लाग्न सक्छ। किराँत धर्म हुन्छ। धर्म भनेको ठोस पदार्थ होइन, ठोस वस्तु होइन। अहिले मैले बोलिरहेको माइक जस्तो होइन, यो रेडियो, यो क्यामेरा जस्तो होइन, घर जस्तो होइन, टेबल जस्तो होइन, गाडी होइन। धर्म भनेको परम्परा हो, विश्वास हो, मानिरहेको रीतिथिति हो, चालचलन हो। भने हामी लाखौँ वर्षदेखि हामीले मानिरहेको रीतिथिति, चालचलन आदि इत्यादिलाई हामीले धर्म भनिरहेको छौँ भने किराँतीहरूको धर्म प्रति हरेक क्षेत्रबाट आक्रमण भइरहेको छ। र यसको कारण के हो त भन्दाखेरि हामी पनि त्यसको भागीदार छौँ। जब हामी सचेत ढङ्गले हामी सामाजिक सङ्घ संस्थाका, खास गरिकन सामाजिक सङ्घ संस्थाका अगुवाहरूले, हामी पढालेखा मान्छेहरूले अब संसारमा किराँत धर्म, किराँत दर्शनलाई व्याख्या विश्लेषण गर्नुपर्ने दिनहरू अत्यन्त नजिक आएको छ। दिनानुदिन हाम्रो समाप्त हुँदै गएको छ। त्यसले गर्दा पनि तपाईँहरूलाई आज हामीले यहाँनिर बोलाएका हौँ। मैले बुझेको अनुसार हो भने चाहिँ हामी धेरै भाषी छौँ, धेरै भाषी किराँतीहरू छौँ, तथापि केही प्राविधिक हिसाबले गर्ने तौर तरिकाहरू भिन्न भए पनि त्यसको सैद्धान्तिक पाटो भने एउटै छ, केही भिन्नता छैन सैद्धान्तिक पाटोमा चाहिँ, मूल मर्म चाहिँ। र त्यो मूल मर्मलाई हामीले केलाएर टेबलमा राखेर अब हामीले पुँजीकृत हाम्रो मुन्दुमलाई दस्तावेजीकरण गरेर अगाडि बढ्न सकेनौँ भने दिनानुदिन हाम्रो 10 वर्षपछि यहाँ त तपाईँहरू अब यहाँ माङपा नछुङहरू आउनु भएको छ र त्योभन्दा पनि अझ मुन्दुमीहरू, जो मुन्दुमीहरू उहाँ अर्को आत्मासँग, परमात्मासँग वार्ता गर्नुहुने, उहाँ सामान्यजन त्यो विद्याबाट अलग हुनुहुन्छ, तर त्यो उहाँ लाखौँ वर्षदेखि त्यो श्रुति परम्परामा चलिरहेको हाम्रो किराँती अगुवा हो। 80-90 वर्ष बाँचेको अब 5-10 वर्षमा हामी उहाँहरूलाई गुमाउँदैछौँ। गाउँ गाउँमा रहेको श्रुति परम्परामा रहेको चलिरहेको हाम्रो मुन्दुमका शीर्षियाहरू, हाम्रो रीतिथितिहरू, रिद्धो मुन्दुमहरू भन्ने बुढापाकाहरू अब मर्नु थालेको छ, मर्ने स्थितिमा छ, उहाँहरू जाने स्थितिमा छ र हामीले त्यो कलेक्टिभ रूपमा, हामीले कलेक्सनको रूपमा हामीले पुँजीकृत गर्न सक्ने अवस्था हामीलाई रहेको छैन अहिले। यो दुःखद कुरा हो। र अब हामी यति मात्रै हो अहिले हामीले अझ त्यसपछि अर्को पाटोमा हेर्ने भने हाम्रो गाउँघरमा मात्रै पनि हाम्रो कर्मकाण्ड मरेको आत्मालाई बाटो लगाउने, हाम्रो त के छ भने हाम्रो किराँतीहरूको त रिबर्थ, फेरि अर्को जन्मको हामी मुन्दुममा परिकल्पना गरेको भेटिँदैन, हामी पाउँदैनौँ। र त्यो जन्मिएपछि मर्छ, मरिसकेपछि त्यो बाटो कहाँ पुग्छ होइन, त्यो कहाँ जान्छ, कसले लिन्छ, त्यो हाम्रो त पारुखिममा जान्छ, सुप्तुलुङमा हामी चाहिँ नि वर्षमा हामीलाई उहाँलाई सम्मान गर्नलाई पितृ सम्मानको लागि बोलाउँछौँ, त्यहाँ कहाँ जान्छ, कसरी जान्छ भन्ने जो अर्को आत्मासँग, परमात्मासँग वार्तालाप गर्ने, बोल्ने, म के भन्दैछु भने पाँचौँ इन्द्रियभन्दा छैटौँ इन्द्रिय भएको एउटा तत्त्वज्ञान भएको चाहिँ नछुङ माङपाहरू हुन्। र नछुङ माङपाहरू पनि अब गाउँघरमा निस्किने सम्भावना कम हुँदैछ। किन यस्तो हुँदैछ? र हाम्रो नछुङ माङपाहरू दिनैदिन हामीले कम हुँदैछ। अब हामीले केही कर्मकाण्ड गर्नु पर्यो भने हामी खोटाङबाट बोलाउनु पर्ने, भोजपुरबाट बोलाउनु पर्ने, सोलुबाट बोलाउनु पर्ने, यस्तो अवस्था भयो भने विदेशमा गएका मान्छेले के गर्छ? सबै कुरोको समस्या भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग उपलब्धहरू साधन स्रोतहरू भएन भने हाम्रो मुन्दुम बिस्तारी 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 समाप्तितिर जान्छ, सकिँदै जान्छ। त्यसो भएको हुनाले अब हाम्रो नछुङ माङपाहरूलाई, उहाँहरूको पेसालाई, पेसा नै मैले भने अन्यथा रूपमा नलिनु होला, त उहाँले गर्ने क्रियाकलापलाई कसरी गरिमामय बनाउने, कसरी सम्मानित बनाउने कुरा आउँदैछ भने अब हामीले धामी नछुङ माङपाहरूलाई, यङ युवाहरूलाई कसरी इन्करेज गर्न सकिन्छ सकिँदैन, त्यो पनि तपाईँहरूले भन्नुपर्छ। अब यहाँ ज्ञानी हुनुहुन्छ माङपाहरू, तपाईँहरूको मुन्दुमले तपाईँले जानेर आएको ज्ञानहरूबाट नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई तपाईँको ज्ञानहरू हस्तान्तरण गर्नुपर्छ कि पर्दैन, अथवा गर्न लागि के के गर्नुपर्छ, यी यावत कुराहरूको बारेमा भरै हामी छलफल गर्नेछौँ। यो समय उब्रेको समय होइन, हामीले यहाँनिर समय लगाएको समय हो। यहाँनिर हामीले उब्रेको समय म एकछिन गइदिन्छु, एकछिन बसिदिन्छु, अनि म केही भनिदिन्छु अनि हिँड्छु भन्ने तरिकाले नभनिकन यहाँ चाहिँ तपाईँ हामीले समय उबारेर लगाउने हो आजको दिन। किन यस्तो दिनहरू भनेको सधैँ दिन हामीले उपलब्ध हुन सक्दैन। यहाँ धेरै भाषी नछुङहरू आउनु भएको छ, धेरै भाषी माङपाहरू आउनु भएको छ, उहाँहरूको ज्ञानहरू पनि हामीले पुँजीकृत गर्छौँ। हामी पूर्वाञ्चल स्तरीय 1 नम्बर प्रदेश स्तरीय धरान, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर स्तरको हामी फेरि माङपा नछुङहरूको सम्मेलन नभनौँ, भेला, सम्मेलन ठुलो हुन्छ, भेला गर्ने हाम्रो योजना छ। ती सबै त्यहाँ भएका हाम्रो विषयहरू पुँजीकृत गर्छौँ र त्यसपछि हामी 1-2 वर्षभित्रमा सबै भाषी किराँत राईहरूको, किराँतीहरूको गरिमा सम्मान योग्य कर्मकाण्डहरूको गर्न सक्छौँ कि भन्ने हामीलाई हिम्मत जागेर आइरहेको छ। र अन्तिममा गएर हामी यसरी अब हाम्रो किराँत मुन्दुमको स्टडी हामी अध्ययन मात्रै गर्ने होइन, किराँत मुन्दुमको अध्ययन गरेर हामीले अध्यापन गराउनेको लागि किराँत मुन्दुमको एउटा स्कुल अथवा विश्वविद्यालय हामी सम्म गठन गर्न सक्छौँ कि, यदि टियुबाट हुन्छ कि, हाम्रो कविराज सरहरू हुनुहुन्छ यहाँ आइन्स्टाइन कलेजमा, होइन, उहाँहरू जस्तोको साथ सहयोग भयो भने एउटा ऐच्छिक विषय विश्वका किराँतीहरूले, किराँत नन किराँतीहरूले पनि पढ्नको लागि, किराँत मुन्दुम पढ्नको लागि आउँदाखेरि हामी कहाँ लाने? अब त हाम्रो त एजुकेसनसँग हामीले लान सकेनौँ भने त हाम्रो मुन्दुम त बिस्तारै बिस्तारै समाप्त हुँदै जाँदो रहेछ नि त। मुन्दुमको वकालत कसले गर्ने त? हाम्रो माङपा नछुङहरूले अब उहाँहरू ज्ञान मात्रै छ, उहाँहरूले चाहिँ त्यो सबै गर्नु सक्नुहुन्न। किराँतीहरूको बारेमा मुन्दुमको व्याख्या र विश्लेषण गर्ने एक्सपर्टिजहरू किराँत मुन्दुममा पनि हामी 2-4 वर्षमा 8-10 जना मुन्दुममा पिएचडी गर्ने साथीभाइहरूलाई हामीले सम्मान गर्न सक्यौँ, इन्करेज गर्न सक्यौँ भने तिनै मान्छेहरूबाट हाम्रो मुन्दुम विश्वव्यापीकरण गर्नु हामी सक्छौँ।